नमस्कार दिदी।
नमस्कार सर।
के नाम होला हजुरको?
मेरो रेणुका थापा।
कहाँ बस्नुहुन्छ हजुर?
म शान्तिनगर काठमाडौँमा बस्छु।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा कहिले लिनुभयो?
सन् 2014मा।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर कसको भक्ति गर्नुहुन्थ्यो?
म भक्ति गणेश भगवान, शिव भगवानलाई पूजा गर्ने गर्थेँ।
हजुरले गणेशजी शिवजीको पूजा भक्ति गर्दा गर्दै सन्त रामपालजी महाराजजीको शरणमा किन र कसरी जानुभयो?
गणेशजी र शिव भगवानको पूजा हर गणेश मन्दिर जान्थेँ म। मलाई तर कहिल्यै सुख शान्त भएन, तर पनि म भगवानको खोजीमा थिएँ। एकदमै दुःख भयो मलाई, यस्तो दुःख भयो म ढिकुटी खेल्न थालेँ। ढिकुटी खेलेपछि मलाई डिप्रेसन भयो, एकदम गाह्रो भयो, एकदम गाह्रो भयो। त्यही भएर अनि मान्छेहरूले धेरैले भने एकदम डिप्रेसन हुन गयो मलाई। त्यसपछि गएर मलाई सबैले हनुमान चालिसा पढ, हनुमान चालिसा पढ्दाखेरि तँलाई सुख शान्ति हुन्छ भने हनुमान चालिसा पनि पढेँ। अनि हर गणेश मन्दिर शनिबार के अरे मङ्गलबार आउनु हुँदैन थियो, म हर माथा टेक्नलाई हर शनि के अरे मङ्गलबारको जान्थेँ, तर पनि कहिल्यै शान्त भएन मलाई। त्यही भएर म भगवानको खोजीमा थिएँ।
सन्त रामपालजी महाराजजीका भक्तहरू प्राय भन्ने गर्छन् कि सन्त रामपालजी महाराजजीको शरणमा जानुभएपछि उहाँहरूलाई धेरै फाइदा भयो रे। हजुरलाई चाहिँ के के लाभ प्राप्त भयो त?
सन्त रामपालजी महाराजजीको शरणमा म जब मलाई एकदम दुःख आइलाग्यो, ढिकुटीमा धेरै धेरै 5-6 करोड रुपियाँको एकदम नोक्सान भयो, म गल्लीमा आएँ, एकदम दुःख भयो। त्यसपछि मलाई एकदम डिप्रेसन हुन गयो। त्यही भएर म सन्त रामपालजी महाराजजीको मैले चाहिँ सत्सङ्ग सुने। त्यसपछि उहाँको एकदम शास्त्र अनुकूल एकदम उ थियो। अनि त्यही भएर म सन्त रामपालजी महाराजको सत्सङ्गबाट प्रभावित भएर म उहाँको उसमा गएँ।
सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिनुभएपछि हजुरलाई के के लाभ प्राप्त भयो?
मलाई फाइदा धेरै भयो सर। फाइदा भनेर धेरै नै फाइदा भयो। फाइदा बताउँदा बताउँदै धेरै नै लामो समय जान्छ। म एकदम सडकमै आइसकेको थिएँ, ताकि मलाई सब्जी खाने पैसा पनि थिएन। तर मलाई सन्त रामपालजी महाराजले एकदम दया गर्नुभएको छ। पहिला मलाई यो ढिकुटीको कारणले गर्दाखेरि एकदम निन्द्रा पनि लाग्दैन थियो, डिप्रेसन जस्तो भएको थियो। 1 वर्ष 1.5 वर्ष भइसकेको थियो। जब म सन्त रामपालजी महाराजजीको दीक्षा लिन बरुवाला आश्रम गएँ, त्यसपछि उहाँको आशीर्वादले गर्दाखेरि मलाई एकदम निन्द्रा लाग्यो। मसँग मेरा 3टा बच्चाहरू 2टा बच्चा गएका थिए। अनि उहाँले त ड्याडीलाई फोन गरे, ड्याडी ड्याडी मम्मी त हाम्रो मम्मी त खोइ निदाएको मात्रै निदाइ गर्सिन्छ, किन होला ड्याडी भने। अनि ड्याडीले भनिसो, सुत्न देऊ, यत्रो वर्ष यत्रो महिना भइसकेको थियो तिम्रो मम्मी नसुतेको, यो ढिकुटीको कारणले व्यवहार सबै लथालिङ्ग भएर हो, उसलाई सुत्न देऊ नबोलाऊ भनेर भन्नुभयो। उनीहरूले चाहिँ के ठानेछन् भने म मरेँ भन्ने ठानेछन्। मलाई एकदम गाह्रो थियो। उहाँको आशीर्वाद र उसले मलाई एकदम राम्रो भयो, गुरुदेवको आशीर्वादले। मलाई यो पछाडिको यो जुन रिढको हड्डी खिएर नसा च्यापेर मैले ढाडको प्यारालाइसिस भएको थियो। म बिएनबी हस्पिटल अशोक बास्कोटा डक्टरकोमा गएको थिएँ। त्यसपछि मलाई यति लामो मोटो इन्जेक्सन हानिदिनु भयो। यो इन्जेक्सनले निको हुन्छ भन्नुभयो। मलाई 2 घन्टा बिहोस पारेर सुई हानियो, तर त्यो सुईले मलाई काम गरेन। त्यो सुईले गुरुदेवको शरण, सन्त रामपालजी महाराजजीको शरणमा नजाउन्जेल एकदम पोल थियो। मैले पछाडिबाट फाइन चलाएर बस्नु पर्थ्यो। के अरे मलाई बिएनबी हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेको थियो। जब म सन्त रामपालजी महाराजजीको नाम दीक्षा लिन गएँ, उहाँको आशीर्वादले मेरो यो ऋणको हड्डी नसा च्यापेको निको भयो। म बिएनबी हस्पिटलमा अपरेसन गर्न मलाई ठिक्क पारेको थियो, तर मेरो भगतजीको, मेरो श्रीमानको साथीहरू, इन्जिनियर, ओभरसियरहरूसँग सबैसँग सल्लाह गर्नुभएछ। अनि सल्लाह गर्दाखेरि यो अपरेसन गर्दा त फेरि बदलिन्छ प्रेमजी, तपाईँले तपाईँको मिसेसको के अरे ऋणको अपरेसन नगर्नु, एकदम डेन्जर हुन्छ, यसको नेग्लिजेन्सी गर्नु हुँदैन भनेर भन्नुभयो। त्यसपछि गएर म यो काठमाडौँको बिएनबी हस्पिटलमा मैले चेक गराइराखेको थिएँ। त्यसपछि उहाँले मलाई बाई एयर उहाँ भद्रपुर गरेर मलाई इन्डियाको सिलगढीमा लिएर जानुभयो। इन्डियाको सिलगढीमा लिएर जाँदाखेरि पनि मैले भने मलाई त यो डक्टरले यो इन्जेक्सन हानिदिनु भयो, तर पनि मलाई निको भएन, अब के गर्ने होला डक्टर, म त मर्नै परेँ भनेर मैले उहाँ डक्टरसँग सल्लाह गर्दाखेरि तपाईँ नआत्तिनुहोस्, बिस्तारो बिस्तारो निको हुन्छ भनेर भन्नुभयो। अब तपाईँले अपरेसनै गर्नुपर्छ भनेर भन्नुभएको थियो, तर मैले अपरेसन गरिनँ। मलाई अपरेसन नगरिकन ठिक हुँदैन भन्नुभएको थियो। त्यो रिपोर्टहरू मसँग जस्तो बिएनबी हस्पिटलको इन्डियामा गएको थिएँ, इन्डिया सिलगढीमा उहाँ त्यो हस्पिटलको म रिपोर्ट हजुरहरूसँग देखाउन सक्छु, हेर्न सक्नुहुन्छ। त्यसपछिको गएर एक दिन मैले टिभी हेर्दै थिएँ, मेरो श्रीमानले टिभी हेर्दै हुनुहुन्थ्यो। त्यसमा गएर सानो सानो बच्चाहरूको इन्टरभ्यू आइरहेको थियो। सन्त रामपालजी महाराजजीको सत्सङ्ग सिद्धेपछि सानो सानो बच्चाहरूको, मलाई पनि विश्वास लाग्दैन थियो कि ठुलो ठुलो त्यहाँ ठुलो ठुलो भक्तमती भगतजीहरूले त्यहाँ भनिराख्दाखेरि मलाई विश्वास लागेको थिएन कि उहाँहरूले त पैसा खाएर पो भन्नुभयो कि जस्तो लागेको थियो मलाई। तर त्यो दिन हेरेँ, अर्को दिन हेरेँ, बच्चाहरूको सानो सानो आयो, अनि यसो हेरेँ, मेरो मनमा कता कता प्रेरणा भयो कि लु ठुलो मान्छेले त पैसा खाएर पनि इन्टरभ्यू दियो होला, यति सानो बच्चाले त पैसा खाएर त इन्टरभ्यू दिँदैन, यो त सत्य हो। यो सन्त रामपालजी महाराजजी चाहिँ असली भगवान् हो, कबीर भगवान् हो। सन्त रामपालजी महाराजको चोलामा नै कबीर भगवान् आउनु भएको छ। उहाँ गयो भने यति सानो बच्चाले त एक्टिङ पनि गर्न सक्दैन भनेर म सन्त रामपालजी महाराजजीको शरणमा गएँ। उहाँको नाम दीक्षा लिएर उहाँले दिनुभएको मन्त्र जपेँ। त्यसपछि मेरो ऋणको हड्डी बेगर अपरेसन बिना मलाई सन्चो भयो। सद्गुरुदेवको चरणमा अष्टाङ्ग दण्डवत कोटि कोटि प्रणाम। सन्त रामपालजी महाराजजीले जब म ढिकुटीमा गएर म सबै उ भइसकेको थिएँ, त्यसपछि मसँग सब्जी खाने पैसा पनि थिएन, तर मेरो एउटा छोरीलाई अस्ट्रेलिया पठाइदिनु भयो, उसको पनि ग्रिन कार्ड आइरहेछ। अहिले अर्को कान्छी छोरीलाई बिना पैसामा, पैसै नलागिकन अमेरिका डिबी पारेर अमेरिका पठाइदिनु भयो। अहिले मेरो एउटा छोरी अस्ट्रेलिया, एउटा छोरी अमेरिका। मलाई यसो त्यहाँ छिमेकीहरूले पनि भन्छन्, ओहो तेरो त तँ त गुरुदेवको शरणमा गएर तँलाई त एउटा छोरी अस्ट्रेलिया, एउटा छोरी अमेरिका गइरहेछ, तँ अस्ट्रेलिया जान्छस् कि अमेरिका जान्छस् भनेर भन्छन्। मलाई सन्त रामपालजी महाराजजीको शरणमा गएर म त्यस्तो गल्लीमा आइसकेको मान्छेलाई परमात्माले अहिले अब अस्ट्रेलिया जाने कि अमेरिका जाने बनाइदिनु भएको छ। यसको लागि मालिकलाई धेरै धेरै कोटि कोटि धन्यवाद प्रणाम भन्न चाहन्छु। मेरो कान्छी छोरीको पढाइ चाहिँ त्यो पैसाको कारणले एडमिसन गर्न पाइरहेको थिइनँ, त्यही कारणले गर्दाखेरि 2 महिना लेट भइसकेको थियो। मेरो नानीलाई चाहिँ चितकारा युनिभर्सिटी चण्डीगढमा पढाउनको लागि। त्यसपछि मेरो ठुलो छोरी बेङ्गलोरमा पढ्थिन् बिएससी नर्सिङ। मैले छोरी बुझ न काहीँ त्यतातिर बेङ्गलोरै भए पनि कतै एडमिसन पाइन्छ कि नानीलाई बुझिदेऊ बहिनीको लागि, हेर बहिनीको भविष्य डामाडोल भयो भनेर बुझ्न लगाएको, काहीँ पनि एडमिसन थिएन। अनि मेरो कान्छी छोरी सन्त रामपालजी महाराजजीको हामीले आरती गर्दै थियौँ। आरती सकेपछि नित्य नियम बिहानको सकेपछि एक्कासी मेरो छोरी एकदम रोएर घुँडा टेकेर मालिकसँग प्रार्थना गरेर भनी, गुरुदेव मैले पढ्न नपाउने रहेछु भनेर। त्यसपछि म पनि रोइरहेको थिएँ। त्यसपछि गएर टेबलबाट एउटा जुन नानीले पढेकी थिइन् कन्सल्टेन्सीमा, त्यसको त्यो भिजिटिङ कार्ड झऱ्यो मेरो काखमा। काखमा झरिसकेपछि अनि पक्का पनि यो सन्त रामपालजी महाराजजीको यो त्यो के अरे केही सन्देश होला भनेर अनि यसो गएर त्यो उसमा फोन गऱ्यौँ हामीले। कन्सल्टेन्सीमा फोन गर्दाखेरि ल एउटा बच्चा, एउटा बिएससी नर्सिङ पढ्ने बच्चा बिरामी भएर हस्पिटलमा भर्ना गरेको 2 महिना भइसक्यो, ल आउने भए तपाईँ तुरुन्त आउनुहोस् भनेर त्यहाँबाट फोन आइसक्यो। अनि हामी तुरुन्त गएर त्यहाँनिर चितकारा युनिभर्सिटी चण्डीगढमा हामीले फोन गर्दाखेरि त्यहाँ लु तुरुन्त आउनु भन्यो। अनि सन्त रामपालजी महाराजको आज्ञाले हामीले त्यहाँनिर गएर नानीलाई एडमिसन गरायौँ।
कतिपय मानिसहरू भन्छन् कि सन्त रामपालजी महाराजजीले ब्रह्मा विष्णु महेशजीको भक्ति छुटाउनुहुन्छ, यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
सन्त रामपालजी महाराजजीले हामीलाई कुनै पनि हिन्दू धर्मको विरोध गर्नुभएको छैन। उहाँले चाहिँ ब्रह्मा विष्णु महेशको हामीहरूलाई मन्त्रद्वारा उहाँले साधना गर्न लगाउनुहुन्छ। उहाँले त्यस्तो केही हामीहरूलाई विरोध गर्न सिकाउनु हुँदैन। उहाँले ब्रह्मा विष्णु महेशलाई आदरणीयमा भन्न सिकाउनुहुन्छ। उहाँ के अरे हिन्दू विरोध सन्त पनि होइन। सन्त रामपालजी महाराज उहाँले चाहिँ हामीहरूलाई मन्त्रद्वारा साधना गर्न लगाउनुहुन्छ।
टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर के भन्न चाहनुहुन्छ र यदि उहाँहरूले सन्त रामपालजी महाराजजीबाट मन्त्र दीक्षा लिन चाहनुभएमा कसरी मन्त्र दीक्षा लिन सक्नुहुन्छ?
उहाँहरूलाई म दशमला जोडेर प्रार्थना गर्छु, तपाईँहरू पनि म जस्तै पीडित हुनुहुन्छ होला सायदै। तपाईँहरूलाई भगवान्ले आँखा दिनुभएको छ, सबै शास्त्रहरू खोलेर हेरेर मजाले पढेर तपाईँहरूले सबै ज्ञान बुझेर आउन सक्नुहुन्छ। मान्छेहरूले भन्छन् गुरु बदलिनु हुँदैन भनेर, तर त्यो केही होइन। तपाईँहरूलाई भगवान्ले आँखा दिनुभएको छ, राम्रोसँग पढ्नुहोस्, ज्ञानगङ्गा पढ्नुहोस्, राम्रोसँग के हो भनेर छुट्याउन सक्नुहुन्छ। र आएर म जस्तै धेरै धेरै लाभहरू उठाउन सक्नुहुन्छ। म कहाँको मान्छेलाई कहाँ ल्याएर परमात्माले अहिले मलाई कस्तो राम्रो बनाइदिनु भएको छ। हजुरहरूलाई म निवेदन गर्छु, तपाईँहरू पनि आएर सन्त रामपालजी महाराजजीको शरणमा आउनुहोस्, ज्ञानगङ्गा राम्रोसँग पढेर बुझेर आउनुहोला। इन्डिया तथा नेपालमा विभिन्न च्यानलहरूमा हाम्रो सन्त रामपालजी महाराजजीको प्रवचनहरू आउँछ। त्यसको स्क्रिनमा आश्रमहरूको नम्बर दिएको हुन्छ। हजुरहरू पनि त्यसमा फोन गरेर किताब फ्रीमा मगाएर नाम दीक्षा लिन सक्नुहुन्छ। हजुरहरू पनि त्यही भन्न चाहन्छु।
धन्यवाद दिदी।
सत साहेब।
आज नै हाम्रो वेबसाइटमा गएर यी अनमोल पुस्तकहरू जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत र ज्ञान गङ्गालाई निशुल्क डाउनलोड गर्नुहोस् या आफ्नो पुस्तक निशुल्क प्राप्त गर्नका लागि यो नम्बरमा आफ्नो पुरा नाम, ठेगाना र मोबाइल नम्बर एसएमएस गर्नुहोस्। साथै सोसल मिडियामा हामीसँग जोडिनका लागि लाइक, सब्सक्राइब र फलो अवश्य गर्नुहोस्।